नमस्ते अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा। हामी चर्चा गर्नेछौँ अब बजारको हाम्रो स्ट्र्याटेजी कस्तो किसिमको हुँदैछ, त्यसै गरेर अब कुन कुन स्टकहरूलाई सन्डेका लागि वाच लिस्टमा राख्न सक्छौँ त्यो सम्बन्धी अवश्य पनि अपडेट रहनेछ। भिडियो मन परेमा लाइक र सब्सक्राइबका साथै तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हजुरको गर्नेछौँ भन्दाखेरि पहिले हामीले बजारको सिनेरियोलाई बुझौँ। अहिले बजार कुन सेन्टिमेन्टमा चलिराखेको छ, हामी कहाँ रहेका छौँ त्यो सम्बन्धी बुझौँ। त्यसपछि हामी के गर्नेछौँ भन्दाखेरि स्टकहरूको बारेमा एनालाइसिस गर्नेछौँ र लाइक र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। सुरु गरौँ बजारको अपडेटको बारेमा। पहिले हामीले बुझ्नु पर्यो साथीहरू हामी कहाँ रहेका छौँ त, त्यसपछि हामीले लगानीको लागि स्टकहरूलाई मजाले बुझ्न सकिन्छ। हेर्नुहोस् त, यो एरियादेखि बजारले सपोर्ट लिइराखेको छ। छोटो चर्चा गर्नेछौँ। हेरौँ त, बजार मल्टिपल टाइम यो सपोर्टमा के गर्दैछ, सपोर्टमा सपोर्ट लिँदै माथि जाँदैछ भन्दाखेरि अब च्यानलमा बजार यसरी जान सक्ने देखिराखेको छ भन्दाखेरि केही करेक्सन हुँदै बजार माथि नै यात्रा गर्ने देखिएको छ है। यो पनि हजुरले के गर्ने एकदमै अब्जर्भ गर्नुहोला। र अब ढिला नगरी हामी विकलीमा पनि हेर्नेछौँ बजार हप्तामा के भइराखेको छ, मन्थलीमा के भइराखेको छ, इम्पोर्टेन्ट कुराहरू गर्नेछौँ। र स्टिल रूपमा गर्दाखेरि एकदमै शानदारको बुल यात्रापछि बुल नै भन्नु पर्यो, 3000 कटाएको छैन, 3200 नकटाए पनि के गरेको छ भन्दाखेरि एउटा र्याली त लिएको छ नि बुलको लागि, साइडवेजलाई तोडेर माथि गएको छ भन्दाखेरि यसले के गर्दैछ हामीलाई केही पोजिटिभनेस बजारमा थपिएको जस्तोहरू देखाइराखेको छ है। हजुरले पनि के गर्नुहोला, यो एरियामा अहिले भनेको अपट्रेन्डका लागि बजार प्रवेश गर्नको लागि के सुरुवात गरिराखेको क्षण जस्तै देखिएको छ। हजुरले पनि यो एरियामा केही बाईहरू लिन सक्नुहुन्छ, बाई पोजिसनहरू। राम्रो स्टक है। अब जुन पाए त्यही स्टकहरू लिने होइन, निकै नै बढिसकेको स्टकहरू भन्दा पनि बढ्न बाँकी स्टकहरू लिन सजेसन गर्नेछौँ। कुन कुन स्टक रहेका छन् त्यो सम्बन्धी पनि अहिलेको भिडियोमा चर्चा गर्नेछौँ। भन्दाखेरि बजार हेरौँ त विकलीमा के भइराखेको छ। रूपमा यो एरियादेखि हामी ट्रेन्ड लाइन ड्रप गर्छौँ भनेदेखि अहिले त त्यति देखिँदैन खासै। यहाँदेखि पनि यस्तो अप ट्रेन्डमा के गरेको थियो, यो एरियालाई ब्रेकडाउन गर्दै के गरेको छ साइडवेज। माथिबाट पनि एउटा यस्तै किसिमको लाइन हामी ड्रप गर्छौँ भनेदेखि क्यान्डलहरूलाई के गर्छ टच गरेर अगाडि बढ्छ भने अब यो यात्रा भनेको साइडवेजको यात्रामा बजार गइराखेको स्पष्ट रूपमा देखिएको छ। मजाले साइडवेज खेलिराखेको जस्तो देखिएको छ र सर्ट टाइम फ्रेममा पनि बजार के छ साइडवेज जस्तै देखिएको छ है। र बजारमा भोल्युम पनि इन्क्रिज भइराखेको छ भन्दाखेरि यो नेप्सेका लागिका साथसाथै नयाँ इन्ट्रीका लागि पनि उपयुक्त हुने मैले देखिराखेको छु। यो सपोर्ट रेन्जदेखि बजार बाउन्स ब्याक हुँदै बजार माथि माथि सर्किँदै गएको हामीले देख्यौँ। अब हामी चर्चा गर्नेछौँ विकली पछि एकचोटि हामी मन्थली रूपमा पनि हेर्नुपर्ने हुन्छ। बजार महिनामा कता रहेको छ त, एक महिनाभरि बजारले के के गर्यो त्यो कुरा पनि हेरौँ र विकलीका साथसाथै मन्थली रूपमा पनि यो एक महिनाको लामो वृद्धिपछि त्यसपछि बजार साइडवेजका साथसाथै केही माथि नै बजारले सस्टेन गर्ने प्रयास। हेर्नुहोस् त, यो एरियाभन्दा के छ बजार माथि नै पुल ब्याक गर्दैछ भन्दाखेरि सपोर्ट लिएर माथि बढ्दैछ भने कम्तीमा पनि 2840सम्मको हाम्रो यात्रा हुनेछ। 2800 रेन्ज भनेको केही रिजेक्सनको एरिया पनि रहेको छ। यो एरियालाई तोडेर जान्छ भनेदेखि त्यसपछि 3200 टच गर्ने देखिन्छ है। 2800को एरियालाई ब्रेकआउट गर्यो भने बजार फ्ल्याग रूपमा जाँदैछ भन्दाखेरि टार्गेट भनेको यो हाई बराबर हुन्छ है साथीहरू। लगभग 34% को वृद्धि यसमा दिन सक्छ है। 34 भनेको 68 हुन्छ भन्दाखेरि यसले कम्तीमा पनि यो एरियासम्म है अब बढ्यो भन्दाखेरि यो फ्ल्याग हाम्रो के हुन्छ भन्दाखेरि भ्यालिड हुन्छ भनेदेखि कम्तीमा पनि 33-3400सम्म बजार जान्छ। तर कहिले जान्छ भन्दाखेरि जब यो एरियाको हाम्रो के हुन्छ 2800को एरियाको ब्रेकआउट गरेर यहाँ केही समय सस्टेन गरेर जान्छ भने त्यो हाईसम्म पुग्ने लगभग कन्फर्म जस्तै रहेको छ। र कहिलेसम्म हुन्छ त्यो भने अहिलेको लागि केही भन्न सकिँदैन, किन भन्दाखेरि बजारमा एक महिना 2 3 4 5 6 महिना त यो एरियामा नै सस्टेन गर्यो र अझै पनि यो एरियादेखि बढ्न सुरु गर्छ भनेदेखि एक महिना जति त यो एरियामा नै फागुनको महिना लगाउँछ, पछि बिस्तारै 1-2 महिना साइडवेज खेल्दै त्यसपछि माथिको यात्राहरूले र्यालीहरू दिन सक्ने मैले देखिराखेको छु। हजुरले पनि एकदमै वाच लिस्टमा राख्न सक्नुहुन्छ है त्यसलाई। अब हामी जाउँ स्टकहरू भाइ साथीहरू, एकदमै अहिले आरएसआई एमएसिडीबाट एकदमै फुल सपोर्ट मिलिराखेको छ भन्दा त्यति डराउनु परेन। हाम्रो लागि के छ राम्रो सिग्नलहरू बजारले प्रदान गरिराखेको छ। बजारमा छ्यापछ्याप्ती नै रहेको छ, तर बजारमा के हुन सकिराखेको छैन भन्दाखेरि वृद्धिको लागि कन्फर्मेसनहरू प्राप्त गर्न सकिराखेको छैन। अन्तिम कारोबार दिन के भएको थियो भन्दाखेरि केही बजार बढ्ने सङ्केत गरेको थियो। हेरौँ यो एरियादेखि अब बजारले कस्तो रणनीतिहरू लिन्छ र यो एरियाको ब्रेकडाउन सर्ट टाइम फ्रेममा हेरौँ त। यो एरियाको ब्रेकआउट हुने बित्तिकै हामी मजाले इन्ट्री गर्ने है साथीहरू। यहाँ माथिल्लो एरियाको ब्रेकआउट हुन्छ भने पनि हामीले के गर्ने, बाई गर्ने, तल आयो भने पनि बाई गर्ने। कोही कन्डिसनमा विन विन सिचुएसन अहिलेको बजारमा देखिराखेको छ। फरक यति मात्र छ कुन स्टक कुन सेक्टरतर्फ हामीले जाने त्यो सम्बन्धी पनि एकैछिनमा हामी चर्चा गर्नेछौँ है। यो रेन्जसम्म पनि आयो भने मजाले बाई गर्ने, त्योभन्दा माथि गए पनि हामीले बाई पोजिसन नै रूपमा के छ विनको सिचुएसन रहनेछ। बजारमा पैसाको छ्यापछ्याप्ती के छ भन्दाखेरि कुनै कमी रहेको छैन। त्यसै गरेर के हुँदैछ, ब्याजदर सस्तो हुँदैछ र अब सायद लोनको ब्याजदर पनि केही घट्ने जस्तो, पुरानो ऋणीहरूको ब्याजदर पनि केही घट्ने सङ्केतहरू बजारमा दिँदैछ भन्दाखेरि त्यो हुँदा साथ बजार एकदमै बुलिस लय पक्रने है। अब जाउँ हामी स्टक वाइज। पहिले हाइड्रो पावरबाट हामीले सुरुवात गर्ने। हाइड्रो पावरबाट जिएलएच हेरौँ त। अब अन्य स्टकहरू है, पुरानो स्टकहरू निकै नै हेरिसक्यौँ र ग्रिन लाइफ हाइड्रो पावरलाई हेर्दाखेरि भर्खरै के गरेको छ भन्दाखेरि यो ट्रेन लाइनलाई हेरौँ त। माथिदेखि यो ट्रेन लाइनको ड्रप भएको थियो, यसलाई ब्रेकआउट गर्दै यो सपोर्टलाई पनि तोडेर सपोर्टमा सपोर्ट लिएर माथि जाँदैछ भन्दाखेरि के हुन्छ, बजार भोल्युमले साथ दिनु पऱ्यो है। भोल्युम आउँछ भनेदेखि यहाँदेखि कम्तीमा पनि छिट्टै नै यसले के गरिदिन्छ भन्दाखेरि यो टपलाई 287सम्म छिट्टै नै पुग्ने देखियो। यो एरियासम्मको हामीले यात्रालाई के गर्नु पर्यो, टार्गेटको रूपमा लिएर बजारमा अघि बढ्न सक्छ है। बिस्तारै बजार माथि जाँदैछ, के गर्छ भन्दाखेरि अघि बढ्ने सङ्केतहरू दिँदैछ। विकलीमा पनि हामी हेर्नेछौँ बजार पोजिटिभ छ अथवा नेगेटिभ छ, त्यसले के गर्छ राम्रो इम्प्याक्टहरू स्टकमा पनि पार्नेछ भन्दाखेरि स्टिल रूपमा हेरौँ त ट्याक्कै अब बाई आउनै लागेको छ, बाई क्रस ओभर आउन लागेको छ भन्दाखेरि अब केही समय वेट गर्ने अथवा अझै पनि एउटा वृद्धि दिन्छ, त्यसपछि करेक्सन आएर यो एरियामा 256मा पनि बाई गर्न सकियो। टार्गेट 287सम्म हामीले राम्रो स्टक छ र बढ्छ भनेदेखि कम्तीमा पनि धेरै त बढ्छ जस्तो लाग्दैन अहिलेको सिनेरीमा है। किन भन्दाखेरि यो एरियासम्म 371को टार्गेट हामीले दिनु पर्यो र बुलभरिमा कम्तीमा पनि कतिसम्म जान सक्छ, 500लाई टच गर्न सक्छ है, सायद यो एरिया टच गर्न सक्छ। यसलाई पनि वाच लिस्टमा हजुरले राख्न सक्छ। अर्को स्टक हेरौँ हामी जुन रहेको छ हेरौँ त के गर्यो, हायर हाईको श्रृङ्खलामा बजार चलिराखेको छ। अल्टिमेट रूपमा यहाँनिर ब्रेकडाउन गर्दा हेर्नुहोस् त यो एरियाको के गरिराखेको छ भन्दाखेरि सर्ट टाइम फ्रेममा हेरौँ, सानो टाइम फ्रेममा हेर्दाखेरि यो एरियाको यसले ब्रेकडाउन गरेको, यो एरियालाई तोडेर तल अब साइडवेज खेल्दैछ भन्दा कम्तीमा परि 791मा आउँदाखेरि यो स्टकलाई उठाउन सकियो। अहिले स्टिल रूपमा के छ भन्दा सेल सिग्नल भ्यालिड रहेको देखियो। तल्लो रेन्जमा केही बाइका लागि हेर्न सकियो, अहिलेको लागि त्यति हामीले प्रिफर गरेनौँ। तल आउँदाखेरि वाच लिस्टमा राख्न सकिन्छ। त्यसै गरेर हेरौँ अर्को स्टकमध्ये हामीले जुन बाइङ रेन्जमा आउन लागेको राम्रो स्टकलाई हेरौँ त। एकेपिएल रहेको छ। एकेपिएलको के छ भन्दाखेरि कित्ता सङ्ख्या धेरै भइसक्यो है, करोडौँ कित्ता सङ्ख्या भइसक्यो, लगभग 2-2.5 करोड कित्ता सङ्ख्या। यसले के गरिराखेको छ भन्दाखेरि अब यो साइडवेज जुन बेताएको थियो त्यसलाई ब्रेक अप गरेको छ भन्दाखेरि यसरी यो किसिमको के हुँदैछ, यहाँ ट्रेन लाइनहरू फर्मेसन हुँदैछ। एरियादेखि यसरी बढ्ने प्रयासहरू गरिराखेको छ। यसले केही दिनमा यो एरियाको के गर्छ भन्दाखेरि ब्रेकअप गर्छ। हेर्नुहोस् त, यो एरियालाई तोडेर माथि सस्टेन भइदियो भन्दा कम्ती 245को पहिलो टार्गेट, त्यसपछिको टार्गेट 262 टार्गेटहरू छिट्टै नै हिट गर्ने देखियो। एमएससिडीमा स्टिल रूपमा पोजिटिभ बाइङ सिग्नल नै भ्यालिड रहेको छ। त्यसै गरेर क्यान्डलबाट आरएसआई है, इम्पोर्टेन्ट भनेको आरएसआई। हजुरले आरएसआईलाई हेर्दाखेरि पनि के हुन्छ भन्दाखेरि आरएसआई भनेको प्राइसलाई डिटेक्ट गर्छ, यसले प्राइसलाई कता लगिराखेको छ, बिस्तारै प्राइस माथि नै जाँदैछ जस्तो यहाँ देखिराखेको छ। भोल्युमको साथ प्राइस पनि बढिराखेको जस्तो देखाइराखेको छ है। यसलाई पनि एकदमै वाच लिस्टमा 50 भन्दा माथि रहेको छ भन्दा अर्को स्टक हेरौँ हामी जुन रहेको छ युएनएचपिएललाई हेरौँ त।
एकदमै के भएको छ भन्दा भोल्युमको साथ हेर्नुहोस् त साथीहरू, यहाँ एकदमै 5वटा 6वटा क्यान्डलहरूमा शानदार किसिमको भोल्युम आयो। यो एरियामा हजुरलाई बाईको लागि सजेसन मैले गरेको थिएँ कति भन्दाखेरि कम्तीमा पनि 286देखि लिएर 300को एरियामा मैले यो एरियादेखि भनेको थिएँ। यसरी डब्लु प्याटर्न बनाएर यसले के गरिदिन्छ, ब्रेकआउट गरेर माथि जान्छ भनेको थिएँ। पनि के गरिदिएको छ, त्यही किसिमको रणनीतिको साथ यो एरियालाई भोल्युमको साथ तोडेको छ। पहिलो रेजिस्टेन्सलाई ठुलो भोल्युमको साथ तोडेको छ। अझै पनि इन्ट्राडेमा घटेर 236तिर आयो भनेदेखि हामीले यसलाई क्याच गर्न सक्छौँ। राम्रोसँग क्याच गरेर अबको टार्गेट भनेको 434सम्मको टार्गेटहरू सेट हुनेछ, जसलाई हामी विकलीमा देख्न सक्छौँ। यो एरिया भनेको के हो, अबको रेजिस्टेन्टको रूपमा यो एरिया हामीले दिनेछौँ र अबको टार्गेट पनि के हुनेछ भन्दाखेरि 434 हुनेछ। अझै पनि त्यति एकदमै बुलिस प्रवेश गरेको कारणले गर्दाखेरि केही करेक्सन आएर त्यसपछि मात्रै बढ्नेछ है यो। अर्को हेरौँ हामी महत्त्वपूर्ण स्टक रुरुलाई हेर्नेछौँ। रुरु पनि के छ, एकदमै राम्रो स्टक है, शानदार किसिमको बढ्न बाँकी रहेको मैले पहिले नै बताएको थिएँ रुरुको बारेमा। रुरु के गर्दैछ भन्दाखेरि यो हाईको जुन प्याटर्न रहेको छ यो एरियादेखि एउटा ब्रेकडाउन भएको छ, त्यसपछि साइडवेज बितायो। साइडवेजबाट के गर्यो, सपोर्टमा सपोर्ट लिएर हेर्नुहोस् त, यो सपोर्टमा ट्याक्कै सपोर्ट लिएर बजार अब अप ट्रेन्डका लागि जाँदैछ भन्दाखेरि कम्तीमा पनि पहिलो टार्गेट हाम्रो 806सम्म हुनेछ है। 806सम्मको टार्गेट हुनेछ सामान्य रूपमा टार्गेट है। त्यसपछिको टार्गेट भनेको हाम्रो 900को टार्गेट हजुरले लिएर अझै पनि इन्ट्रीका लागि हेर्न सकिन्छ तल्लो रेन्जहरूमा। यो एरिया भनेको अबको हाम्रो टार्गेट भन्ने, मेन टार्गेट भनेको हामीले टार्गेट लिनेछौँ। अवश्य पनि यो एरियामा छिट्टै पुग्ने मैले देखिराखेको हेर्नुहोस् त, विकली रूपमा पनि बाइङ सिग्नल जनरेट गर्दैछ, त्यसै गरेर डेलीमा पनि शानदार किसिमको भोल्युमको साथ वृद्धि हुँदैछ र आरएसआई एमएसिडी पनि स्टिल के हुँदैछ, पोजिटिभ एरियामा के पोजिटिभ हिस्टोग्रामहरू क्रिएट गर्दै माथितर्फ जाँदै यसलाई पनि वाच लिस्ट र 900सम्मको टार्गेट लिनु होला। अर्को बढ्न बाँकी रहेको भने माउन्टेन एनर्जी रहेको छ। माउन्टेन एनर्जीले हिजो र अस्ति दुई दिनको क्यान्डलमा हेर्नुहोस् त बढ्ने सङ्केतहरू गर्यो। मैले बताएको थिएँ यो एरियामा ट्रेन लाइनलाई जहिलेसम्म मैले के गरेको छ, रेस्पेक्ट गर्छ त्यो एरियासम्म हामीले बाइका लागि सजेसन गरेको थिएँ भन्दाखेरि शानदार किसिमको वृद्धि भएको छ। घटेर के आइदिन्छ इन्ट्राडेमा पनि 600को लेभलमा हजुरले पाउनुहुन्छ भनेदेखि मजाले क्याच गर्ने साथीहरू, मजाले क्याच गरेर यसलाई कतिसम्मको हाम्रो टार्गेट भन्दाखेरि 700सम्मको टार्गेट लिएर मजाले यसमा पनि इन्ट्री गर्न सकियो। पहिलो टार्गेट भनेको 700को टार्गेट हाम्रो हुनेछ। त्यसै गरेर माथिल्लो टार्गेटहरूको कुरा गर्दाखेरि विकलीमा हामी जानेछौँ। विकलीमा के गर्दैछ भन्दाखेरि यसले लगाएको टपहरू हेर्नेछौँ है, कहाँ कहाँ टप लगाएको छ एरियाको टार्गेटहरू हामीले सेट गर्नु। 780सम्मको हामीले टार्गेट लिँदै बजारमा प्रवेश गर्न सकियो। राम्रो भोल्युमको साथ बढ्दैछ। एमएसिडी आरएसआईमा पनि स्टिल अब बाई आउँछ भनेदेखि एकदमै तुफानी बाईहरू आउनेछ है। साप मुभहरू बजारले दिनेछ। भोल्युमले पनि त्यो प्रष्ट बताइरहेको 7,22,000 किताको कारोबार त यो हप्ता मात्रै भएको थियो है, मात्र 3 दिनको कारोबारमा। त्यसकारण माउन्टेन एनर्जीलाई पनि वाच लिस्टमा राख्न सकियो। लगभग 800सम्म पुग्न सक्ने पोटेन्सियल देखिन्छ है यसमा पनि। र अर्को हेरौँ हामी एसपिएचएल लो क्यापमध्ये बढ्न बाँकी रहेको स्टक। अझै पनि यसले के दिनेछ भन्दा कम्तीमा पनि यो एरियादेखि बढ्छ भने कति प्रतिशत एकचोटि पर्सेन्टको रूपमा हामीले हेरौँ त। सामान्य पनि हामीले टार्गेट राख्छौँ भनेदेखि पनि 22-23%को टार्गेटहरू यसले दिन्छ र कम्तीमा मेरो विचारले 30%को टार्गेटको सेट गरेर हजुरले यो एरियासम्मको टार्गेटहरू लिन सक्नुहुन्छ है। कति भन्दाखेरि 1100सम्मको टार्गेटहरू हिट हुन्। अवश्य पनि अन्य स्टकहरूलाई मैले मान्दाखेरि जस्तै बिएचपिएल सेम बराबर किता सङ्ख्या भएको 1200सम्म पुग्यो। त्यसै गरेर अन्य स्टकहरूलाई हेर्दाखेरि एमएससिएल स्टकहरूलाई हेर्दाखेरि हाम्रो कुन कुन स्टक भन्दाखेरि जुन बिजिडब्लुटी है 1300सम्म पुग्यो। त्यसै गरेर अन्य स्टकहरू पनि त्यस्तै किसिमले मान्डो भयो, लो क्यापहरू के गरेका छन् भन्दाखेरि राम्रो र्यालीहरू लिँदै लगभग 1400-1500 पुगे पनि 1200सम्म पुग्न सक्ने पोटेन्सियल रहेको स्टकमध्ये त्यसलाई मैले देखेको छु। त्यसलाई पनि वाच लिस्टमा राख्नु होला। त्यसै गरेर बिएचपिएललाई अब बाइङ जोनतर्फ आइराखेको छ। कम्तीमा पनि 961मा आउँदाखेरि एकचोटि क्याच गरेर त्यसपछि के गर्न सकिन्छ भन्दाखेरि माथिल्लो लेभलमा फाल्न सकिन्छ जस्तो मलाई लागिराखेको छ। 900को एरियामा, यो एरियामा 940सम्म हामीले बाई गरेर कम्तीमा फेरि 1100सम्म सेल गर्न सकिन्छ है। आरएचपिएल पनि के हुँदैछ भन्दाखेरि रसुवागढी पनि यो ट्रेन लाइनलाई अहिलेसम्म ब्रेकडाउन गरेको छैन। अब यो एरियादेखि ब्रेकडाउन हुन्छ भने 400मा मजाले उठाउने र टार्गेटहरू माथिको टार्गेटहरू नै सेट गर्न सकिने मैले देखिराखेको छु। भर्खरै सेल सिग्नल आएको छ स्टिल रूपमा, त्यति भने सेल सिग्नल नभएर साइडवेज बिताइराखेको मैले देखिराखेको। अब हेरौँ हामी स्टक वाइज स्टकहरूको चर्चा गर्दाखेरि कुन कुन छन् त एकचोटि त्यो है। अन्य स्टकहरूको बारेमा चर्चा गर्दाखेरि हेर्नुहोस् त, अब जेएफएल हेरौँ है, फाइनेन्सबाट हेरौँ। जानकी फाइनेन्स के गर्दैछ भन्दाखेरि स्टिल रूपमा एउटा के गर्यो, हायर हाईको श्रृङ्खला क्रिएट गरेर अब घटेर त्यसपछि बढ्ने प्रयास गर्दैछ। एकदमै मोस्टली रिस्क लिन चाहने साथीहरूका लागि मैले सजेसन गरेको, नत्र भने यस्तो स्टकहरूमा जाने होइन। कम्तीमा पनि बाइङ अवसर मिल्छ भनेदेखि हजुरले कुन एरियामा लगभग 400को एरियामा, 450को एरियामा बाई गरेर टार्गेट भनेको यति हुन्छ है, 600सम्मको टार्गेट लिन सकिन्छ। युजली रिस्क लिने साथीहरूका लागि है, साथीहरूले यसमा प्रवेश गर्ने होइन। बढ्यो भने यो एरियासम्म एकचोटि टच गर्छ, खेलाडीहरूले लागेको स्टक लो क्याप भएको कारणले गर्दाखेरि यो एरियासम्म पुर्याउँछन्। फन्डामेन्टल रूपमा एकदमै विक है, यसमा जाने नै होइन, निकै नै विक त्यो स्टकमा जाने होइन। कसैले रिस्क लिन चाहन्छ भनेदेखि यो पनि रहेको छ। त्यसै गरेर रहेको छ एसएफसिएल। के रिस्क लिने साथीहरूले यो रेजिस्टेन्टको ब्रेकआउट अथवा यो भित्र नै है 490को रेन्जमा बाई गरेर कम्तीमा 620सम्मको टार्गेटहरू यसमा पनि सेट गर्न सकिन्छ। अर्को राम्रो स्टक भनेको जियुएफएल है, गुडवी गोर्खा फाइनेन्स भनेको लगभग यो एरियामा आएको साथीहरूले जसले क्याच गर्नुभयो एकदमै बधाई भन्न चाहे। अझै पनि के हुन्छ भन्दाखेरि यो बढेको पनि थाहा हुँदैन, घट्दाखेरि बिस्तारै घट्छ है। यो स्टक भनेको बिस्तारै घट्ने स्टक हो। अझै पनि यो रेन्जमा 550 500को रेन्जमा आउँछ भनेदेखि बेस्ट बाई हामीले देखिराखेका छौँ। राम्रो बढ्न सक्ने पोटेन्सियल भएको स्टक है, एकदमै राम्रो। यो एरिया पनि आयो भने केही पार्सली रूपमा बाई गर्दै हामीले एकुमुलेसन एफएललाई गर्न सकिन्छ है। 1000-1200सम्म छिट्टै पुग्दिने स्टक समेत। त्यसै गरेर अब हेरौँ अन्य सेक्टरहरूबाट एनआरआइसी के हुँदैछ। यो बिस्तारै अझै पनि पहिलो हाम्रो टार्गेटहरू, पहिलो टार्गेट मिट भयो, दोस्रो टार्गेट मिट भयो, तेस्रो टार्गेट मैले यहाँ राखेको छु। सकभर यो टार्गेटलाई पनि छिट्टै यो हप्ता नै के गरिदिन्छ हो, पुलिस किसिमको जुन मारुबोजो भनेको छ त्यसले के गरिदियो, कन्फर्मेसन दिएको छ कि अब यो एरिया छिट्टै नै टच गरेर यो एरियाको पनि ब्रेकआउट गर्ने जस्तो देखिराखेको छ है। हाम्रो 1000को टार्गेट छिट्टै नै मिट हुने जस्तो देखिएको छ। भनेदेखि होल्ड गर्नुहोला, छैन भनेदेखि अब इन्ट्रीको लागि होइन है, इन्ट्रीको लागि कदापि पनि हुँदैन। यस्तो बढिसकेको स्टक, यसको बदलामा हामीले के हुनु भन्दाखेरि एचआरएललाई लिने है, एचआरएललाई लिन सकिन्छ। हेरौँ त रिइन्सुरेन्सको बारेमा हेरौँ त एचआरएलले के गरिराखेको छ। शानदार अहिले बढ्नु भर्खर सुरु गरिराखेको क्यान्डलहरू बिस्तारै बढ्दैछ भन्दाखेरि बरु एचआरएललाई हामीले कुन रेन्जसम्म 820सम्म पनि पाउँछ भनेदेखि मजाले उठाउने, 800 यो एरियाभित्र पायौँ भने मजाले उठाएर हामीले लङ पोजिसन लिँदै 1000सम्मको टार्गेटहरू भेट्टाउन सक्छौँ, छिट्टै भेट्टाउन सक्छौँ। त्यसपछि अर्को हेरौँ, अर्को सेक्टरमध्ये रहेको छ एचआइडिसिएल है। एचआइडिसिएल पनि बढेको छैन, बिस्तारै के हुँदैछ भने एकचोटि बढ्यो 264 पुग्यो, फेरि 250 आएको छ भन्दाखेरि यो रेन्जमा है 235सम्म 40सम्म पनि मिल्यो भनेदेखि ड्याम्मै हामीले के गरिदिने, उठाइदिने। यो एरियासम्म पनि मिल्छ भनेदेखि ट्याप्पै हामीले ग्यादर गर्दै यसलाई टार्गेटहरू 276सम्मको छोटो समयमा टार्गेटहरू हिट गराउने मैले देख्दैछु। यो एरियासम्म टार्गेटहरू हिँड्छ है। निप्रा पनि त्यस्तै रहेको छ, बिस्तारै अघि बढ्दैछ। यसको टार्गेट पनि के हुन्छ भन्दाखेरि यो एरियामा आयो भने मजाले बाई गर्नु 240देखि 50को रेन्जमा। टार्गेट भनेको पहिलो टार्गेट भनेको हाम्रो कहाँ हुँदैछ भन्दाखेरि 302 र त्यसपछि 312सम्मको टार्गेटहरू हुँदैछ। अवश्य पनि छ भनेदेखि यो स्टक पनि के गर्न सक्यो, राम्रोसँग होल्ड गरेर माथिल्लो एरियाको टार्गेट लिएर अघि बढ्न सकियो। आरएसआई स्टिल, एमएसिडी स्टिल हेर्नुहोस् त बुलिस मोमेन्टम पक्रेको स्टक रहेको छ भन्दाखेरि यसलाई पनि केही पार्सली रूपमा नयाँ साथीहरूले, अब सबैले एउटै यी सबै स्टकहरू त बाई गर्न सक्दैन, बिस्तारै के गर्ने भन्दाखेरि कुनै साथीले एउटा स्टक कुनैले एउटा गर्दै बाईहरू गर्न सकिन्छ। बाइङ जोनमा आएको स्टकहरूको हामीले जानकारी गराउँदैछौँ र 240को रेन्जमा आइदियो भने त मजाले यसलाई के गर्ने, लङ पोजिसनको लागि लगभग 240को भन्ने बित्तिकै हामीले 360सम्म पनि यो छिट्टै नै पुग्ने मैले अनुमान गरिराखेको छु है। यो भएपछि होल्ड गर्न सकियो हजुर। अब अर्को हेरौँ हामी डेभलपमेन्ट ब्याङ्कबाट अघि पनि हामीले चर्चा गरेका थियौँ कि केही स्टकहरूको बारेमा चर्चा गऱ्यौँ, अन्य स्टकहरूलाई हामीले हेरौँ।
एलबिबिएल हेरौँ त, लुम्बिनी विकास ब्याङ्कलाई पनि के हुन्छ, घटिराखेको छ। यहाँदेखि ठाडो गिरावटहरू दिइराखेको छ भन्दा यो अवस्था भनेको कस्तो भन्दाखेरि हामीले क्याच गर्नुपर्ने अवस्था है। यस्तो किसिमको गिरावट भइराखेको छ भन्दाखेरि हामीले तल्लो रेन्जहरू, यो रेन्जहरूमा के गर्ने, बाईहरू पोजिसन लिन सक्छौँ। कुन एरियामा हेर्नुहोस् त, म बताइदिन्छु। यो एरियामा आयो भने मजाले बजारलाई के गर्ने, 425 430 रेन्जमा आइदियो भने मजाले बजारलाई के गर्न सक्यो, क्याच गर्न सक्यो। कि त यो एरियाको ब्रेकआउट गर्छ भने 500सम्मको टार्गेट हुने मैले पहिले नै बताएको थिएँ। त्यसै गरेर अर्को स्टक हामी हेर्नेछौँ। अर्को स्टकको बारेमा चर्चा गर्दाखेरि केएसबिबिएललाई हेरौँ त, कामना सेवा विकास ब्याङ्क पनि के हुँदैछ, बिस्तारै एकदमै बुलिसमा प्रवेश गरिराखेको कन्फर्मेसन दिँदैछ। हेर्नुहोस् त, भोल्युमहरू कस्तो शानदार किसिमको वृद्धि हुँदैछ भन्दाखेरि कामना सेवा विकास ब्याङ्क पनि छ भनेदेखि स्टिल होल्ड गर्ने साथीहरू, विकास ब्याङ्कहरू बढ्छ भनेदेखि यो यसले पनि लामो र्यालीहरू दिएको हिस्ट्रीहरू छ। हेरौँ त, कतिदेखि बढ्न सुरु गरेको थियो, 357देखि बढेको यो स्टक कहाँसम्म बढेको थियो भन्दाखेरि एकचोटि म देखाइदिन्छु। हेर्नुहोस् त, लगभग 50% रिटर्न दिएको थियो भन्दाखेरि यतिको रिटर्नहरू अझै पनि 50% नदिए पनि यहाँदेखि 20%देखि 30%सम्म यसले के दिन सक्छ, यो एरियादेखि रिटर्नहरू दिन सक्छ है। हेर्नुहोस् त, यो एरियादेखि 20% ट्याक्कै 20देखि 30को बिचमा यसले रिटर्न दिन सक्छ। छ भने स्टिल होल्ड गर्ने र राम्रो वृद्धि हुँदै गरेको स्टकमध्ये यसलाई लिन सकिन्छ। वाच लिस्टमा राख्ने, घटेको अवस्थामा मजाले क्याच गर्ने। इन्टरडेमा घटेर यो एरियामा आइदियो भनेदेखि 200 436तिर आयो भने मजाले क्याच गर्दै लिन सकियो। त्यसै गरेर अर्को हेरौँ। अब हामीले डेभलपमेन्ट ब्याङ्क पनि हेरिसकेका छौँ। अर्को सेक्टरबाट हामीले हेरौँ। अब हेरौँ सोनालाई हेरौँ त, सोनाले के गर्दैछ, एकदमै राम्रो स्टक। मैले जुन अहिलेको प्याटर्न अनुसार है, प्याटर्न अनुसार मैले बताइराखेको छु, राम्रो स्टक प्याटर्न फलो गरिराखेको स्टक यो एरियादेखि के भयो, बढ्यो, त्यसपछि घट्यो, बढ्यो, घट्यो, बिस्तारै यो एरियामा के हुँदैछ, higher high higher low higher high higher low higher high higher लोको श्रृङ्खलामा जाँदैछ भन्दाखेरि त्यस्तो भन्दा पनि के हुँदैछ भन्दाखेरि यो एरियामा एकदमै साइडवेज है, हायर हाई भन्दा पनि हेर्नुहोस् त, यो हाई बनायो, त्यसपछि गयो, त्यसपछि यो हाईसम्म टच गर्यो, त्यसपछि केही करेक्सनहरू भएर यो एरियामा साइडवेज बसेको जस्तो बजारले देखाइराख्यो। नेचर हेर्नुहोस् त, साइडवेजको नेचर देखाउँदैछ। र हजुरहरूसँग पनि यो स्टक छ भनेदेखि मजाले होल्ड गर्न सकिने देखिराखेको छु। यो एरियामा 450तिर आयो भने आँखा चिम्म गर्ने र 600 हामीले 550मा बेच्ने 100 रुपिजको यसमा टार्गेटहरू लिन सकिन्छ। कति प्रतिशत भन्दाखेरि लगभग 30%सम्मको टार्गेटहरू हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँदेखि लिन सक्छौँ। 20 कम्तीमा पनि यो एरियासम्म पुर्याउन सक्छन् है खेलाडीले। 587 600सम्म पुग्छ यो र जिसिआइएल भनेको एउटै एउटै नेचरको लगभग यसले कति टप कति लगाएको थियो 669। सोनाले हेरौँ त कति लगाएको थियो टप भन्दाखेरि 627 है। लगभग 50 अङ्कको फरक हुन्छ भन्दाखेरि यसले पनि उसले 660 पुर्याउँदा यसले 600सम्म पुग्न सक्छ है। त्यसै गरेर अर्को स्टक हामी हेरौँ, सर्वोत्तमको हेरौँ त। सर्वोत्तमले पनि के हुँदैछ, मैले पहिले नै बताएको थिएँ, यो अप ट्रेन्ड लिएको छ है। यो के हुँदैछ भन्दाखेरि एसेन्डिङ ट्रेन्ड लाइनमा एकदमै बढेको स्टक थियो र यसले के गरिदिएको छ, यसको ब्रेकआउट हेर्नुहोस् त, शानदार किसिमको ब्रेकआउट गरेको छ भन्दाखेरि के छ, साइडवेज बस्दै बिस्तारै जान्छ र यो तल्लो रेन्जहरूमा 740 तर्फमा पनि इन्ट्राडेमा मिल्यो भने मजाले क्याच गर्ने टार्गेटहरू यो एरियाको हुनेछ है। पहिलो 880, त्यसपछि 950सम्म छिट्टै पुग्छ, एकदमै बुलिस, शानदार बुलिस, त्यो पनि भर्खरै सुरु भएको है। वाच लिस्टमा राख्न सकियो। अर्को अब हेरौँ सोनापछि हामी होटल सेक्टरबाट, होटलबाट हेरौँ हामी चन्द्रागिरीलाई हेरौँ है। चन्द्रागिरी नबढेको स्टक विकलीमा हेरौँ, सबै कुरा नालीबेलीहरू विकलीले बताउँछ। विकलीले के गर्दैछ, ठुलो किसिमको गिरावट, त्यसपछि बढ्ने प्रयास, गिरावट, अब अप ट्रेन्ड लिन बाँकी छ। के हुँदैछ, डब्लु प्याटर्न हेर्नु त, यो एरियादेखि घट्यो, त्यसपछि सपोर्ट लियो, बढ्यो, फेरि सपोर्ट लिँदै यो किसिमको प्याटर्नहरू दिन सक्छ, मजाले दिन्छ है, यो दिन्छ दिन्छ, एकचोटि अवश्य पनि दिन्छ। र बाइङ रेन्जमा आएको मैले देखिरहेँ। यो खेलाडीहरूले के गरिदिन्छन् भन्दाखेरि यहाँ डिस्ट्रिब्युट जस्तो देखाएर एकुमुलेसन गरिराखेको, किन भन्दाखेरि उनीहरूसँग के हुन्छ, युजली कित्ताहरू बाई गर्नुपर्ने भएको कारणले गर्दाखेरि यसरी के गर्दैछ, झुक्क्याइराख्छन्। र यो रेन्जहरूमा आयो भने मजाले 840-50मा आउँदाखेरि हजुरले यो एरियामा आउँदा बाई गर्ने, टार्गेटहरू कम्तीमा पनि 1100देखि लिएर यो क्यान्डलको हामीले 1100सम्मको टार्गेटहरू, पहिलो टार्गेट हाम्रो 1042, त्यसपछि 1100सम्मको टार्गेटहरू लिन सक्छौँ। राम्रो बढ्न बाँकी रहेको स्टकमध्ये यो पनि रहेको छ र यसको के छ भन्दा किता सङ्ख्या केही बढी छ है साथीहरू, किता सङ्ख्या बढी छ। अब त्यहाँ यो टप नछोए पनि के गर्छ, 1100सम्म यसले टच गर्नु है। अब जाउँ हामी अर्को स्टक हेरौँ त, ओएचएललाई हेरौँ। ओएचएलको नालीबेली हेर्ने हो भने अपट्रेन है, मजाले अपट्रेन लिइराखेको छ। हुने साथीहरूले होल्ड गर्ने अथवा बाई गर्ने साथीहरूले के गर्न सकिन्छ, यो तल्लो घटेको रेन्जहरूमा 890को रेन्जहरूमा पाउनुहुन्छ भने बाई गर्ने र 1032को टार्गेट मिट गराउने देखिराखेको छ। यो एरियासम्म छिट्टै नै पुग्न सक्ने मैले देखिराखेको छ भनेदेखि होल्ड गर्नुहोला र के त यो एरियाको ब्रेकआउट गर्ने बित्तिकै सही एकचोटि यहाँ पुग्न सक्छ है। अर्को स्टक हेरौँ, सिटीलाई हेरौँ त। र सिटीले पनि के गर्दैछ, सिटी होटल 1:1को राइट सेयरहरू निष्कासन गरिरहेको, कतिको सायद है 1:1 अथवा जति पनि निष्कासन गरिराखेको छ यसले। अपट्रेन स्टिल रूपमा बुलिस नै रहेको छ। सानो टाइम फ्रेममा ब्रेकआउट गर्दै साइडवेज, लङ टाइम फ्रेममा अझै पनि अपट्रेनमा रहेको छ भन्दाखेरि यहाँदेखि एउटा सपोर्ट यो एरियामा हान्दै माथि यो 900 1000सम्मको टार्गेट लिन सक्छ। यो तल्लो रेन्जहरू 900को रेन्जमा पाउनुहुन्छ भनेदेखि क्याच गर्ने र यसको टार्गेटहरू माथिकै हुने देखिरहेको। ट्याक्कै आरएसआई 50मा पुगेर त्यसपछि लामो र्यालीहरू दिन सक्छ। यो एरियादेखि यसरी ट्याक्कै यो 50मा आउने बित्तिकै लामो र्यालीहरू दिन सक्छ। अहिलेको हिसाबले गर्दाखेरि के हुँदैछ, यो ब्रेकडाउन जस्तो देखे पनि अगाडि नै बजार जानेछ है। विकलीमा एकदम हेर्नुहोस् त, बताएको थिएँ बुलिस मोमेन्टम कसरी जाँदैछ त्यो पनि बुझ्नु पर्यो है, क्यारेक्टरहरू बुझ्नुपर्छ बजारको। यो हाई, त्यसपछि बिस्तारै हायर हाई, बिस्तारै करेक्सन, त्यसपछि हायर हाईको श्रृङ्खलामा जाँदै यो हाईलाई पनि ब्रेक गर्न सक्छ मेबी है। भर्खरै मात्र आइपिओ आएको स्टकको राम्रो किसिमको बढ्न बाँकी अझै पनि रहेको छ है। अब हेरौँ हामी ब्याङ्किङ सेक्टर पनि भयो, त्यसपछि फाइनेन्स पनि भइसक्यो, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरबाट हेरौँ है। ब्याङ्किङ सेक्टरबाट हामीले हेर्दाखेरि सिजेडबिआइएललाई हेरौँ त। सिटिजन ब्याङ्क पनि के गरिराख्यो, एकचोटि ठुलो किसिमको वृद्धि लगभग 280सम्म पुगेर अहिले के गरेको छ, करेक्सनलाई निम्ता दिएको छ। बिस्तारै करेक्सनहरू सिद्ध्याएर फेरि अब बढ्ला कि जस्तो देखाउँदैछ भन्दाखेरि अबको सपोर्टहरूको बारेमा चर्चा गर्ने भनेदेखि यो एरियाको सपोर्ट हेर्नुहोस् त, अब ट्याक्कै सपोर्टमा आएर बजार बसेको छ। तर आरएसआईले भने, एमएसिडीले भने अझै पनि के गरेको छ भन्दाखेरि करेक्सन स्टिल बाँकी रहेको देखाइराखेको छ भन्दा अब हाम्रो बाइङ कहाँ हुन्छ त भन्दाखेरि 188को एरियामा हामीले बाई गर्ने मिल्यो भने है, 188 भनेको बेस्ट बाइङ जोन र टार्गेट हामीले 230 50 अङ्कको बिचमा हामीले छिट्टै र्यालीहरू देख्न सक्छौँ है। यो एरियासम्म 188सम्म आयो भने best buying for short term and long term and mid टर्मको लागि है। मिड टर्ममा कम्तीमा पनि 285, त्यसपछि लङ टर्मको लागि हजुरले लिनुहुन्छ भनेदेखि कम्तीमा पनि 376देखि लिएर 370सम्म इजिली यसले चेन्ज गर्न सक्छ। राम्रो स्टक हो, बढ्न बाँकी रहेको, भर्खरै करेक्सनहरू आइराखेको छ भन्दाखेरि केही करेक्सन आएपछि मैले बताएको स्थानमा हजुरले बाई गर्न सक्नुहुन्छ। त्यसै गरेर हेरौँ अर्को रहेको छ एनआइसी एसिया रहेको छ। एनआइसी एसियाले के गरेको छ, एउटा लामो किसिमको ठुलो गिरावटपछि केही थामिने प्रयास गर्यो। हेर्नुहोस् त कहाँदेखि घटेको यो 570देखि लगभग 250, 200 250 अङ्कको गिरावटहरू गरिसक्यो है साथी। 200 अङ्क भनौँ त 502 700 हुन्छ भन्दाखेरि 200 भन्दा पनि बेसी गिरावट दिइसकेको छ। र यसले आफ्नो कम्फोर्ट जोनमा अब हेरौँ त किता सङ्ख्या अनुसार पनि यसले के गरेको छ भन्दाखेरि फेयर प्राइसमा आइसकेको छ लगभग मेरो विचारले है। र यसको अब के गर्ने भन्दाखेरि हाम्रो टार्गेट, पुरानो टार्गेटहरू पनि हेर्छौँ भनेदेखि कहाँसम्म यसले घट्न सक्छ भन्दाखेरि बढी घट्यो भने 300को एरिया हेर्नुहोस् त, 300को एरियासम्म पनि पुगेको स्टक है यो। त्योभन्दा पनि पहिले हेर्छौँ भन्दाखेरि त यो सानो तल्लो रेन्जहरूमा 150मा पनि खेलेको स्टक हो। कारण यसको हामीले कहिलेदेखि भन्दाखेरि 2014देखि यसले सुरु भएको स्टक त कतिदेखि 80देखि खुलेको स्टक हो। त्यसकारण यसलाई त्यति डराएर अब यो त अनएडजस्टेडमा है, एडजस्टेड प्राइसमा हेर्छौँ भने त यसले त कहाँ हो कहाँ हो 27-2800सम्म पुगेको स्टक हेर्नुहोस् त कति पुगेको छ, धेरै माथि हुनुपर्छ है साथी। विकलीमा हामी हेरिराखेका छौँ भन्दाखेरि एडजस्टेड प्राइसमा हेर्नुहोला, शानदार यसले के दिएको, रिटर्न दिएको है, लगानीकर्तालाई एकदमै खुसी बनाएको स्टक।
1400सम्म पुगेको कति छ, 1150सम्म पुगेको स्टक है। अहिले के छ, स्टिल लामो गिरावट है। यस्तो किसिमको गिरावटहरू बिचबिचमा योभन्दा पनि शानदार किसिमको करेक्सनहरू बजारले दिएको छ। बजार कहाँ 360सम्म पनि पुगेको है, नपुगेको होइन, हिस्ट्रीमा प्राइस एडजस्ट भयो। त्यसपछि के गरेको छ, स्टिल रूपमा बढ्दै आएको भन्दाखेरि अहिले भनेको हामी कहाँ छौँ, एकदमै पुच्छारमा। तल्लो रेन्ज भनेको यसको कति 286सम्म जान सक्छ, त्यो एरियासम्म आउँछ, 300सम्म पनि आयो भने मजाले हामीले बाई गर्ने हो। अहिलेको स्टिल हेर्ने हो भनेदेखि त निकै नै माथि छ है साथी। यसले भर्खरै एक वर्ष अगाडि पनि बोनस दिएको थियो, 700बाट कति 500-600को रेन्जमा पुगेको थियो भन्दा अहिले पनि त्यति घटिसकेको स्टक मानिँदैन है एडजस्टेड प्राइसमा हेर्ने हो भने त। यसलाई पनि वाच लिस्टमा राख्नु होला। यो रेन्जमा हजुरले पाएको लागि मैले सजेसन 340सम्म आयो भने उठाउनु होला। र अबको टार्गेटहरूको कुरा गर्दाखेरि यसको के हुन्छ भन्दा 400 पहिलो टार्गेट, त्यसपछिको 440सम्म टार्गेटहरू हिट हुन सक्छ है। त्यसै गरेर हेरौँ नबिललाई हेरौँ त। नबिलले पनि यो एरियामा एकदमै कन्सोलेट भएर बसेको थियो। हामीले त कि त यसले अप ट्रेन्ड लिन्छ कि त डाउन ट्रेन्ड, दुईवटा हुन्छ है। साइडवेज बसेमा के गर्छ भन्दाखेरि बजारले दुईवटा नेचर देखाउँछ, अप ट्रेन्ड लिन्छ कि त डाउन ट्रेन्ड लिन्छ। तर यसले के गर्यो, डाउन ट्रेन्ड लिएको छ भन्दाखेरि यसले पनि के छ अहिले किता सङ्ख्याको हिसाबले निकै नै भइसक्यो। त्यसकारण यसको अबको प्राइस भनेको 450तिर फेयर प्राइस हुनेछ। अहिले नै आत्तिएर बाई गरिहालौँ जस्तो छैन कि त हामीले के गर्नु पर्यो, कुर्नु पर्यो। र यो ट्रेन लाइनको हेर्नुहोस् त, यो एरियाको ब्रेकआउट जुन दिन हुन्छ त्यो दिन हामीले बाई गर्ने। अहिलेसम्म ब्रेकआउट गर्न सकेको छैन कि त हामीले 480को ब्रेकआउट कुर्नु पर्यो। यो ट्रेन लाइन तल बिस्तारै जहाँसम्म जान्छ, जति एरियासम्म यसले ब्रेकआउट गर्दैन त्यो एरियासम्म हामीले के गर्नु पर्यो, होल्ड गर्दै बिस्तारै बसेर क्याच गर्न सकियो है। स्टिल रूपमा एमएससिडीमा बाई सिग्नल भ्यालिड भए पनि फेरि सेल सिग्नल जनरेट हुँदैछ भन्दाखेरि यसले के गर्छ भन्दाखेरि स्टिल रूपमा लगानीकर्ता निकै नै नेगेटिभ रहेको सेन्टिमेन्टहरू यसमा पनि दिँदैछ भन्दाखेरि हजुरले के गर्ने, मजाले अहिलेको लागि पर्ख र हेर, जुन दिन बढ्न सुरु गर्छ त्यो दिन हामीले हेरौँ त। यहाँदेखि बिस्तारै लाइट क्यान्डलहरू फर्मेसन भए पनि यो रोकिने नाम लिइराखेको छैन। हेरौँ त एमएससिडीमा खसेको खसे गरिराखेको छ भन्दाखेरि हामीले अहिले हात हाल्ने होइन कि त हामीले हुक बनेर बढुन्जेल हामीले त्यसपछि हात हाल्नुपर्छ है। त्यसपछि हेरौँ एचबिएललाई हेरौँ त, हिमालयन ब्याङ्क पनि के गर्दैछ भन्दाखेरि घटिराखेको छ, स्टिल घट्न दिने, त्यसपछि घटेपछि जब बढ्न सुरु गर्छ त्यो दिन हामीले हात हाल्नुपर्छ। अहिलेको लागि यसलाई पनि हेर्ने होइन है साथी। अब हेरौँ हामी माइक्रो फाइनेन्सतर्फ जानेछौँ। माइक्रो फाइनेन्समा मैले एएलबिएसएललाई हेरौँ है। आरम्भ चौतारीको डेलीमा हामीले हेर्दैछौँ भन्दाखेरि हिजो पहिलो दिन के गरिदियो, एउटा र्याली लिइदियो यसले शानदार किसिमको। यहाँ हेरौँ त सर्किट लेभल जस्तै कारोबार गरेको थियो, 10%को सर्किट हान्यो। त्यसपछि के गरेको छ भन्दाखेरि यो एरियामा सस्टेन भयो। र मैले के भनेको थिएँ, यो एकुमुलेसन हुँदैछ है साथीहरू, ख्याल गर्नुहोस्, यहाँ एकुमुलेसन चलिराखेको छ। अहिले सिनेरीहरू के छ भन्दाखेरि सबै सेक्टरमा यस्तै किसिमको सिनेरियो छ। हेरौँ है, म अन्य स्टकहरू पनि देखाइदिन्छु साथीहरूलाई। जिएमएफपिएस रहेको छ, गणपति माइक्रो फाइनेन्स रहेको छ, साइडवेज बढ्नको लागि खोजिराखेको छ। त्यसै गरेर साइडवेज रहेका स्टकहरू यो रहेको छ, साइडवेज खेलिराखेको छ। त्यसै गरेर यसले त केही बढिसक्यो है, यसलाई त अब साइडवेज भन्न परेन। त्यसै गरेर एचएलबिएसएल पनि अस्तिको दिन भनेको थिएँ मैले होइन, साइडवेज खेलेर बढ्दैछ। यसलाई पनि हेरौँ त, यो एरियामा साइडवेज खेलेको थियो, निकै नै लामो साइडवेजहरू खेल्यो, ब्रेकआउट गर्ने प्रयासहरू निकै नै पटक गर्यो, एक पटक यहाँ गरेको थियो, दुई पटक पनि, दोस्रो पटक आज भोल्युमको साथ ब्रेकआउट र यसले के गरेको छ भन्दाखेरि राम्रो किसिमको रिजल्टहरू निकालेसँगै एकदमै वृद्धिहरू दिइराखेको छ। टार्गेटहरू एकैचोटि मिट गरायो। हेरौँ त, करेक्सन आएर यहाँ आउँछ भने फेरि बाइका लागि हेर्ने र टार्गेटहरू अबको टार्गेट भनेको 1130 है लिन सक्नु। मैले दुईवटा कुरा हुन्छ भनेको थिएँ होइन, साइडवेजमा हेर्नुहोस् त, यो एरियामा साइडवेज एकुमुलेसन थियो, अन्तिममा फल भएर बजार के भयो, घटेको थियो। अब यहाँ पनि एकुमुलेसन जस्तो देखिएको छ, सायद यो फल हुँदैन र यसले के गर्छ भन्दाखेरि यहाँनिर केही बढ्ने प्रयासहरू गर्न सक्छ है। र सम्पदा पनि है वाच लिस्टमा राख्नुपर्ने। ट्रेन लाइनलाई दुई तर्फबाट यसलाई हेर्न सकिन्छ। एउटा के गर्दैछ, तलदेखि ट्रेन लाइनहरू क्रिएट भएको छ, एउटा साइडवेजको पनि यहाँ के देखिँदैछ, प्याटर्नहरू क्रिएट भएको छ। यो एरिया भनेको फुल्ली रूपमा एकुमुलेसन भएको जस्तो देखिराखेको छ। हजुरले पनि छ भनेदेखि के गर्ने, होल्ड गर्न सक्यो, टार्गेट माथिको नै लिन है यसमा पनि। त्यसै गरेर अर्को स्टकलाई हेर्दाखेरि नाडेप हेरौँ त। नाडेपले पनि के गर्दैछ, एउटा ठुलो किसिमको डिसेन्डिङ ट्रेन्ड लाइनको फर्मेसन गरेको थियो लामो टाइम फ्रेममा है साथीहरू, यो टाइम फ्रेम होइन, यो टाइम फ्रेममा के गरेको थियो, डिसेन्डिङ किसिमको ट्रेन्ड लाइनको यो हेर्नुहोस् है गरेको थियो। यसको ब्रेकआउट गर्दै के भएको छ, माथि नै प्राइसहरू सस्टेन भएको छ। अब के गर्ने भन्दाखेरि यो एरियासम्म जहिलेसम्म यो बस्छ बजार, यो हेर्नुलाई है, ट्याक्कै ब्रेकआउट हिजो नै गरेर के गएको छ, माथि सस्टेन भोल्युमले पनि साथ दिएको छ। एमएसिडीमा बाई सिग्नल जनरेट भएको छ। नाडेममा पनि अबको टार्गेटहरू भनेको यो एरियासम्म है, 1051सम्मको टार्गेटहरू लिन सकिने अवस्था। अब के हुन्छ भन्दाखेरि बुल प्रवेश गर्न लागि अब सबै सेक्टरको स्टकहरू बढ्नु पर्यो। यो सेक्टर त एकदमै करेक्सन भएको सेक्टर हेर्नुहोस् त, यसको मैले सेक्टर वाइज नै देखाइदिन्छु। माइक्रो फाइनेन्सलाई हेर्नुहोस् त के भएको छ भन्दाखेरि अन्य सेक्टरहरू जस्तै अहिले के भएको छ, फाइनेन्सहरू टप लगाएर आउन सक्यो है। फाइनेन्सहरू के गर्यो, टप लगायो, यहाँ टप लगाएर त्यसपछि आएर निकै नै वृद्धि भएर फेरि करेक्सन आएको होइन। त्यसै गरी के भएको छ, होटलले पनि टप लगाएर त्यसपछि के भएको, घटेको। र होटल पनि यहाँसम्म पुगेर डबल चोटि यहाँ डिजिट बढ्न बाँकी रहेको छ है होटल पनि। त्यसै गरी के भयो भन्दाखेरि हाइड्रो पावर हेरौँ त, हाइड्रो पावर एकदमै आफ्नो बुलिस मोमेन्टममा रहेको छ भन्दाखेरि यो टपलाई पनि केही छुन लागेको छ भन्दाखेरि यसरी बढिराखेका छन्। तर के भयो, माइक्रो फाइनेन्स भन्ने सेक्टर बढ्न सकेन है। अब यो सेक्टरको पालो आयो जस्तो देखिँदैछ। हजुरले पनि एकदमै भोल्युमले बताइराखेको छ कि यसमा बुलिस मोमेन्टम पक्रेको जस्तो देखिन्छ। वाच लिस्ट राख्नुहोला, एक दुईवटा स्टकहरू हजुरले राख्न सक्नुहुन्छ है। त्यसै गरेर युनिक नेपाललाई हेरौँ त, युनिक नेपाल कुरा गर्दाखेरि यो पनि के छ, लो क्याप छ र बढ्न बाँकी स्टक हेरौँ। साइडवेज बिता कति लामो साइडवेज, यो एरियादेखि साइडवेज बसेको यो स्टक यहाँसम्म साइडवेज बस्यो है। त्यसपछि यो एरियाको ब्रेकआउट गर्दै हायर हाईको श्रृङ्खलामा बिस्तारै माथि जाँदैछ। त्यसमा साथ राम्रो मिलेको छ भन्दाखेरि त्यो पनि यो हाईलाई टच गर्छ है। कति 3100सम्म यसले जान सक्छ र यसको पोजिटिभ रिजल्टहरू राम्रो किसिमको यसमा आउँछ भनेदेखि त यसले के गरिदिन्छ, 4000सम्म पनि जान सक्छ। त्यसै गरेर विन नेपाल लघुवित्तलाई हेरौँ त, विन नेपाल लघुवित्त के गर्दैछ, साइडवेज पछि यसले के गरेको थियो, र्यालीहरू दिएको थियो, त्यसपछि फेरि करेक्सन यो एरियामा है ट्याक्कै 2600सम्म आएर पछि यो हाईलाई टच गर्ने मैले देखिराखेको छु। हजुरले पनि वाच लिस्टमा राख्नु होला, एकदमै राम्रो बढेको र त्यसपछि करेक्सन आएको केही यहाँ एमएसिडीमा पनि सेल सिग्नल भ्यालिड छ। हेरौँ त विकलीमा सेल सिग्नल स्टिल भ्यालिड छ र केही समयपछि बाई आउँछ भनेदेखि यसमा पनि शानदार र्यालीहरू हामीले देख्नेछौँ है। र अब हेरौँ हामी अन्य सेक्टरहरूबाट चर्चा गर्दाखेरि होटल पनि भइसकेको छ भन्दाखेरि अब हाम्रो के बाँकी रह्यो, लाइफ इन्सुरेन्स है। लाइफ इन्सुरेन्समा हामीले हेरौँ जुन एएलआइसिएललाई हेरौँ त, एसियन लाइफ इन्सुरेन्सको बारेमा निकै नै है एकदमै राम्रो किसिमको साइडवेजहरू यसले के गर्यो भन्दाखेरि uptrend sideways uptrend sideways यसले बिताइराखेको छ। अहिले पनि यो साइडवेजको फेजमा र केही बढ्ने प्रयासहरू गरिराखेको हेर्नुहोस्। यो एरिया भनेको साइडवेजको फेजमा रहेको छ, बिस्तारै बढ्यो फेरि करेक्सन, बिस्तारै बढ्यो, यो एरियालाई तोड्न सकिराखेको छैन जस्तो राखेको यो एरियालाई। र अब यसको के हुन्छ भन्दाखेरि यहाँदेखि है यो एरियादेखि वृद्धि भयो, माथि करेक्सन, यहाँ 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 र यस्तो आएर त्यसपछि यसरी ब्रेकआउट हुन्छ छ भनेदेखि यो स्टकलाई हामीले के गर्ने, होल्ड गर्न सकिन्छ। 815सम्म यसले र्यालीहरू छिट्टै दिन्छ है साथीहरू। यसलाई पनि वाच लिस्टमा राख्नुला, सकिन्छ भनेदेखि 700को रेन्ज अथवा 680को रेन्जहरूमा पाउनुहुन्छ भने मजाले बाई गर्ने, राइट पनि आइराखेको छ भनेदेखि राम्रो स्टक छ है यो। विकली रूपमा बढ्न बाँकी, डेमा भने राम्रो किसिमको वृद्धिहरू देखाइराखेको हेर्नुहोस् त। डेलीमा के हुँदैछ भन्दाखेरि बिस्तारै बजार अपट्रेन्ड पक्रिराखेको देखिराखेको, यो हाईहरू क्रिएट गरिराखेको छ स्टकलाई। यो एरियाको ब्रेकआउट पछि होइन भनेदेखि कम्तीमा पनि 700को रेन्जमा बाई गर्यो भने मजाले यसले लामो र्यालीहरू दिन सक्छ है। एसआरएलआईलाई हेरौँ, यो मैले बताएको छु, यो रेन्ज 411 400को रेन्जमा मजाले बाई गर्नुहोला। यो रेन्जभित्र पनि 14-15तिर पनि बाई गरेर कम्तीमा पनि यसमा टार्गेट 400 टार्गेटहरू भेटाउँछ है। त्यसै गरेर हेरौँ सिएलआईलाई हेरौँ, सिटिजन लाइफले के गरेको छ, अल्टिमेट हाईलाई क्रिएट गर्दैछ भन्दाखेरि यसले अब नयाँ हाईहरू चुम्न सक्ने सम्भावना रहेको छ। यसको राइट सरी है, बोनस पनि दिइराखेको, अघिल्लो पटक क्यान्सल भएको थियो भन्दाखेरि यसले पनि बोनसहरू दिँदै प्राइस माथि नै जाने मैले देखिराखेको छु। यसरी बजार बिस्तारै अप ट्रेन्डमा जान सक्ने सम्भावनाहरू रहन्छ है। र त्यसै गरेर हामीले अन्य स्टकहरूलाई हेर्दाखेरि पिएमएलआई, आइएलआई सबै के रहेको छ, अप ट्रेन्डमा रहेको छ भन्दाखेरि यो एरियादेखि बढ्यो होइन, यो एरियासम्म आयो भने पनि क्याच गर्न सक्छु। होइन एकचोटि इन्ट्राडेमा 560सम्म पनि आउँछ भने क्याच गर्ने है। आइएलआईलाई हेरौँ त, आइएलआई पनि के छ, यो एरियासम्म मिल्यो भने 463मा बाई गर्न सकिन्छ। राम्रो बाइङ सेटअप बनिराखेको छ। विकलीमा हेरौँ, विकलीमा बाई आएको छ भन्दा आउन लागेको छ, आएको छैन भन्दाखेरि यसलाई पनि एकदम वाच लिस्टमा तल्लो रेन्ज सकिन्जेल तल्लो रेन्ज 470सम्म बाई गर्न सकिन्छ। नन लाइफबाट हेरौँ, नन लाइफबाट हेर्दाखेरि नन लाइफमा सलिको हेरौँ है। सलिको के गर्दैछ सगरमाथाको भन्दाखेरि यो हेरौँ त, एकदमै बढ्ने प्रयासहरू हेरौँ त, ट्याक यसले के गर्दैछ, बढ्ने आफ्नो प्रयासहरू दिइराखेको छ। यो एरियामा ट्याक्कै टच गरेर माथि जाने सङ्केत राखेको छ। बजारले तल क्लोजिङ गरेको छ, जति तल आयो त्यति हामीले के गर्ने, बाईको लागि हेर्न सक्यौँ है। भर्खर एमएसिडीमा पनि सेल सिग्नल आउँदैछ, यो एरियासम्म मिल्यो भनेदेखि अब बढ्न बाँकी रहेको सेक्टर है। नन लाइफ हेरौँ त, नन लाइफ भनेको के हो, बढ्न बाँकी रहेको सेक्टरमध्ये मैले देखिराखेको छु। हजुरले पनि नन लाइफलाई हेर्न सक्नु, हेर्नु बढेकै छैन यो सेक्टर, बिस्तारै माथि जाँदैछ र यो एरियामा जसरी बजारमा स्टकहरूको प्राइस घटिराखेको छ, यहाँ पनि इन्डेक्स पनि के हुँदैछ, बिस्तारै तल्लो रेन्जमा आएर करेक्सनहरू सिद्ध्याउँदै यो एरियासम्म आउन सक्छ भनेदेखि सलिको पनि प्राइसहरू केही तल आएर त्यसपछि बढ्न सक्ने मैले देखिरहेको। हेर्नु त, यो ट्रेन लाइनमा ट्याक्कै ठोकिएर तल्लो रेन्जहरूमा छोटो टाइम फ्रेममा हेर्दाखेरि कम्तीमा पनि यो एरियासम्म आएर कति 700सम्म आएर यसले वृद्धि गर्न सक्छ। होइन त्योमा पनि हामीले रोकिएन, प्राइस थामिएन भन्दाखेरि तल्लो रेन्जहरूमा 680मा बाई गर्ने, मजाले ढुक्कसँग रहने र यो एरियासम्मको टार्गेटहरू पहिलो टार्गेट भनेको 870सम्म लिन सकियो। र एससिएललाई पनि हेरौँ, शिखर पनि के हुँदैछ, एउटा टाइम फ्रेममा जस्तै टाइम फ्रेममा फसेको जस्तो देखिएको छ। यो टाइम फ्रेममा घटेर आयो भने यो रेन्जमा है 775मा बाई गर्ने र टार्गेटहरू माथिको हुनेछ। बिस्तारै बढ्ने स्टकहरू यिनी अब हाई क्यापहरू भइसकेका छन् भन्दाखेरि यिनीहरूलाई के गर्नु पर्यो, एकचोटि हेर्न सकिन्छ। निको इन्सुरेन्समा यसमा करेक्सन अब आउन बाँकी छ है। के गर्यो, राइट सेयरलाई एडजस्ट भएर कहाँसम्म लगभग 700 यो रेन्जसम्म पुगेको भन्दाखेरि हजुरले अब यहाँदेखि एउटा र्यालीहरू देख्न सक्नु, त्यसपछि केही घट र नन लाइफ पनि भइसकेको छ इन्भेस्टमेन्ट। अब हेरौँ एनडब्लुसिएल हेरौँ त, नेपाल वेयर हाउस पनि के गर्दैछ, बिस्तारै बढ्ने प्रयासहरू गरेको थियो। त्यसपछि के गर्यो भन्दाखेरि करेक्सन आएको छ भन्दाखेरि लगभग 963सम्म पनि पायो भने मजाले यसलाई पनि क्याच गर्दै लिन सकियो। यसको पनि 1:1 को राइट सेयर आउँदैछ। कम्तीमा पनि यो हेरौँ त, रिजेक्सन पाएको अथवा सपोर्टको रूपमा यसले के गरिराखेको छ कि जस्तो देखिएको छ। यो एरियाको ब्रेकडाउन अथवा ब्रेकआउट हुने बित्तिकै माथि जान्छ भने पनि हामीले बाई गर्ने, तल जान्छ भने पनि बाई गर्ने र भोल्युम हेर्नु त घटिराखेको छ भन्दाखेरि के तल्लो रेन्जहरूमा मिल्न सक्छ है। यो रेन्जहरूमा 560सम्म 1050सम्मको टार्गेट छिट्टै नै मिट हुनेछ र 1100सम्मको टार्गेटहरू लिन सकिन्छ है। त्यसै गरेर एमकेसिएललाई हेरौँ, यो पनि के गरेको छ, ट्रेन लाइनलाई ब्रेकडाउन गरेको थियो। सर्ट टाइम फ्रेममा हेर्दाखेरि रूपमा अहिलेसम्म पनि सपोर्टमा नै रहेको छ। तल्लो रेन्जमा आउँदाखेरि हामीले बाईका लागि हेरिराखेका छौँ, तर के हुँदैछ भन्दाखेरि यसमा खेलाडीले माथि नै पुर्याएर सेलहरू गरिराखेको अथवा एक्जिटहरू भइराखेको कि जस्तो देखिँदैछ। यो रेन्जमा आयो भने मजाले बाई गर्नुलाई। एसिडीमा पनि स्टिल रूपमा बाई सिग्नलहरू जनरेट नै रहेको छ। विकलीमा भने केही करेक्सन आउन सक्ने देखिरहेको छ। अहिलेको लागि हामी यति नै भन्दै छुट्टिन्छौँ। अन्य स्टकहरूको बारेमा पनि चर्चा गर्नेछौँ। वाच लिस्टमा हजुरले राखिराख्नुहोला।